हिँड्ने बेला हुँदैन रुन, शुभ साइतमा हुँदैन रुन।
राजु दाई, तपाईँले सिर्जना गरेको यी सिर्जनाहरू धरतीमा अझै पनि जीवित छन्।
पहिले मलाई चार हातको रसी देऊ, अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो। र भिडियो फालिसकेपछि दाईको त्यस्तो नराम्रो समाचार पनि हामीले सुन्यौँ। खुसी किन्न हिँडेको मान्छेमा असली खुसी गाउँमै रहेछ।
ए मुना गीत अब पार्ट 2 उहाँको धोको अधुरो नै रह्यो, अधुरो रह्यो।
हजुर एकदम। तिमीले दिएको बिछोडको घाउ निको भयो ओजेली, तर अझै खाटो रहिरह्यो।
दर्शक महानुभाव नमस्कार। आज पृथक सामग्रीसँगै तपाईँमाझ प्रस्तुत भएका छौँ। काठमाडौँमै बसेर सङ्गीत क्षेत्रमा अनवरत रूपमा लागिरहनु भएको एउटा त्यो सङ्घर्षको कथा तपाईँलाई देखाउनेछौँ। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक ओम सेन्चुरी। सर नमस्कार, आराम हुनुहुन्छ?
सर नमस्कार, धन्यवाद। एकदम ठिक छ हजुर, के छ, आराम हुनुहुन्छ?
ठिक छ। काठमाडौँको यो सङ्गीत क्षेत्रको सङ्घर्ष कहाँ पुग्दैछ?
ठिकै छ सर, गीत सङ्गीतमा सङ्घर्ष गरिरहेछौँ, भइरहेछ, चलिरहेछ, गीतहरू गरिरहेछौँ।
हालसम्म तपाईँ कति गीत गरिसक्नुभयो?
म आफैले सिर्जना पनि गर्ने हुँदा र स्वर पनि भर्ने हुँदा लगभग लगभग 2 दर्जनभन्दा बढी गीतहरूमा काम गरिसकेको छु सर।
यो यात्रा चाहिँ कहिलेदेखि सुरुवात गर्नुभयो?
मैले 9 क्लासमा पढ्दै गर्दा अडिसनबाट यो यात्रा सुरु भएको थियो। अफिसियल रूपमा गीत रेकर्ड गरेर लगभग 2075 सालदेखि चाहिँ म यो गीत सङ्गीतमा निरन्तर छु सर।
अडिसन भन्नाले कुनै रियालिटी सो?
हजुर, रियालिटी सो हाम्रो रेडियोबाट, रेडियो रुरुबाट सुरु भएको हाम्रो यो आशीर्वाद प्रतिभाको खोजी थियो। त्यसैबाट हजुर गुल्मीमै हजुर।
गुल्मीमै तपाईँ गुल्मेली गायक? हो।
अनि त्यसैबाट चाहिँ हामीहरूको अडिसनबाट हामी फर्स्ट सेकेन्ड थर्ड नआए पनि टप 5 भित्र परेका थियौँ र त्यसैबाट अफिसियल रूपमा गीतहरू गरेर यात्रा सुरु भएको थियो।
त्यहाँबाट प्रेरणा मिल्यो।
हजुर सर,
ओके, अब हामी एउटा गीत सुन्छौँ। तपाईँ लोक गायक भएको कारणले पनि लोक विधाकै सुन्छौँ आज हामी।
हजुर एकदम। अब यति बेला चाहिँ मलाई सबैभन्दा पहिला अत्यन्तै रुचाइएको, यहाँहरूले धेरै रुचाउनु भएको गीतहरू मध्येको एउटा गीत छ धोबी बगेर, आदरणीय खेम दाई, म अमृत सापकोटा दाई लगायतको टिमले गाएको त्यो गीत गाउँछु है त।
ओके,
काँसो नलाई नलाई नि काँसी छन्, मलाई हेरी मुसुक हाँसी छन्, रानी बनैमा ए रानी बनैमा सानी मनैमा, काँसो नलाई नलाई नि काँसी छन्, मलाई हेरी मुसुक हाँसी छन्, रानी बनैमा ए रानी बनैमा सानी मनैमा, आ रानी बनैमा सानी मनैमा।
तपाईँ लोकगीत सङ्गीतमा त अनवरत लागिरहनु भएको छ, दिग्गज कलाकारहरूसँग त लागिरहनु भएको छ।
हजुर सर, हजुर सर,
विशेष गरी तपाईँको रुचि अझै केमा धेरै गएको देखेँ भने मैले नवप्रतिभा बाल कलाकारहरू जो भर्खरै मात्र अगाडि बढ्न खोज्दै हुनुहुन्छ, उसको लागि चाहिँ निकै साथ सहयोग गर्न रुचाउनुहुन्छ।
हजुर हजुर। यस्तो छ, हिजोको दिनमा हामी पनि त्यही क्षेत्रबाट त्यही ठाउँबाट आएको हौँ। हिजोको दिनमा हामीहरूलाई पनि कोही अग्रज साथ दाजुहरूले दिदीहरूले साथ दिनुभएको थियो र अहिले नयाँ आउने प्रतिभाहरूलाई पनि हुन त अब यो डिजिटल युगमा सबैजनासँग सबैजना कनेक्ट हुनुहुन्छ, त्यही पनि कसैको माध्यम बनेर कसैलाई उहाँहरूको लागि प्लस पोइन्ट हुन्छ भने त्यसमा चाहिँ सदैव म तयार छु र धेरैजनालाई सहयोग पनि गरिसकेको छु। हाम्रो रबिना बसेल बहिनीदेखि लिएर हाम्रो पछिल्लो समयकी अमिषा सुवेदी बहिनीलाई पनि सहयोग गरेका छौँ र निरन्तर आगामी दिनमा पनि कोही आउनुहुन्छ भने, जोडिन चाहनुहुन्छ भने पवित्र नाताका साथमा सदैव।
अमिषा सुवेदी बहिनी गुल्मीकी कुरा जोडिहाल्नुभयो तपाईँले, र पर्दा पछाडिको हिरो तपाईँ हो।
हजुर
उहाँलाई यहाँसम्म ल्याउनको निमित्त अहम भूमिका तपाईँले खेलिदिनु भएको थियो, टिका दिदीलाई कुराकानी गरेर होइन?
अब हजुर एकदम। यो त विशेष त अब नानीको प्रतिभा सँगसँगै तपाईँ र हाम्रो अमलाबटको सञ्चालक आदरणीय दाई, मेरो दाई पनि हुनुहुन्छ महेन्द्र कौशल दाई, उहाँहरूको ठुलो योगदान छ र सँगसँगै टिका दिदीले उहाँलाई माया गरेर बोलाउनु भयो। यसको बिचमा चाहिँ मैले उहाँहरूको अलिकति कुरा गर्ने माध्यम मात्रै बनिदिएको थिएँ। जे छ म हिरो भन्दा पनि नानीलाई सपोर्टको लागि।
हो, जे होस् गरिरहनु भएको छ।
हजुर सर,
अब अर्को गीत सुन्छौँ हामी।
यति बेला चाहिँ मैले सिर्जना गरेको कुशल बेलबासे दाई र पूर्णकला विशील दिदीले गाउनुभएको, यहाँहरूले अत्यन्तै रुचाइदिनु भएको थियो। स्वर्गीय राजु मौत्र दाईलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, यो गीत गाउँछु है त।
आज दुई छाम भोलि तिन चार भइन्छ, धन्न भासी आफ्नैको भार भइन्छ। ए मुना शुभ साइतमा हुँदैन रुन, ए मुना हिँड्ने बेला हुँदैन रुन, शुभ साइतमा हुँदैन रुन।
बजारमा लोकविधामा अत्याधिक रुचाइएको यो गीत हो।
हजुर हजुर, एकदम यहाँले माया गरिदिनु भएको थियो सबैजनाले।
हो, स्वर्गीय राजु महत्रा, उहाँ मेरो आफ्नै गाउँको पनि हुनुहुन्छ, निकै सम्झिन्छु मैले र बेला बेलामा भेट भइरहन्थ्यो।
ए
कसरी सम्झिनुहुन्छ खास राजु महत्राको कुरा निक्लिहाल्यो?
अब यस्तो छ दाई, लामो समयमा हामीभन्दा नि अग्रज दाई हुनुहुन्छ। उहाँ चाहिँ बुटोलमा बसेर पनि निकै राम्रो राम्रो उत्कृष्ट खालका भिडियोहरू बुटोलमा गर्ने मध्येमा उहाँ पनि पर्नुहुन्छ। दाइले थुप्रै गीतहरू गरिसक्नु भएको छ र यही क्रममा चाहिँ मैले यही गीतको केही अंश चाहिँ ठिक फेसबुकमा स्ट्याटस लेखेको थिएँ, दाइलाई एकदम मन परेछ, ल भाइ यो गीत गरौँ भनेर दाइले जोडिसकेपछि चाहिँ हामीले यो गीत गरेका थियौँ। गरेको केही समयसम्म गीतको अडियो होल्ड भयो र भिडियो फालिसकेपछि दाइको त्यस्तो नराम्रो समाचार पनि हामीले सुन्यौँ। दाइलाई धेरै धेरै सम्झिन चाहन्छु हृदयदेखि नै दाइको साथ। र हामीले पार्ट 2 पनि गर्नको लागि रेडी भइसकेका थियौँ। पार्ट 2मा चाहिँ कान्छा तैँले आफैले गाउनुपर्छ यो गीत भन्नुभएको थियो र गीत रेडी पारेको थियो। तर दाइलाई कारणवश दाइको जुन दिन त्यस्तो घटना भयो त्यस दिन चाहिँ म भेट्ने कुरा थियो, तर म यहाँबाट काठमाडौँबाट बुटोल जाँदै गर्दाखेरि मेरो गाउँमा जाने गाडी चाहिँ म अलिकति नाइट गाडीमा जाँदा बाटो जामले गर्दाखेरि ढिला पुगेको कारणले दाइलाई भेट्न पाइनँ। सायद त्यस दिन भेटेको भए पनि झन् बढी अझै कलेज त सधैँभरि रहन्थ्यो होला, त्यस दिन भेट्न पाइएन सर। हुन त त्यो समयले नजुराएको होला। दाइलाई धेरै धेरै सम्झिन चाहन्छु। पार्ट 2 गीत अझैसम्म गरेका छैनौँ म, जे होस् त्यो गीत दाइलाई नभए पनि दाइको सम्झनामा म छिटै गर्ने तयारीमा छु।
ओहो, ए मुना गीत अब पार्ट 2 उहाँको धोको अधुरो नै रह्यो, अधुरो रह्यो।
हजुर एकदम
र उहाँको श्रीमती मिरा दिदी पनि हुनुहुन्छ अझै पक्कै पनि।
हजुर।
यसमा सम्भवतः दिदी हुनुहुन्थ्यो कि अब?
मोडलमा दिदी हुनुहुन्न, हाम्रो भाउजू हुनुहुन्न भनौँ, भाउजू चाहिँ मोडल हुनुहुन्थेन।
ए
हाम्रो अर्को खुसी म्याम खेल्नु भएको छ र राजु दाई खेल्नु भएको थियो, भाउजू चाहिँ खेल्नु भएन।
जी होस् राजु दाई, तपाईँले सिर्जना गरेको यी सिर्जनाहरू धरतीमा अझै पनि जीवित छन्। तपाईँको शरीर यहाँ नभए तापनि तपाईँको आशीर्वाद हामीलाई सधैँ लाग्नेछ।
एकदम।
हामी अर्को गीत सुन्छौँ अब।
अब यति बेला चाहिँ म पहिला आफ्नै गीतहरू गाउँ, त्यसपछि अरू पनि थुप्रै गीतहरू पनि हाम्रो अग्रजहरूले गाउने गीतहरू पनि गाउँछु म। यति बेला चाहिँ जापानमा रहेर सिर्जना गर्नुहुने गोरे भाइ मेरो एकदम प्रिय मित्र पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। र पछिल्लो समयमा एकदमै रुचाएकी हाम्रो कल्पना विष्ट बहिनीसँग मैले गाएको गीत टिकटकमा यहाँले अत्यन्तै रुचाइदिनु भएको गीत थोरै गाउँछु है त। ठुलो कुरा सन्तोष हो मनको, सन्तोष हो मनको, कुबेरलाई नि अपुगै थियो धनको, घर छोडेको वर्षौँ भएछ, खुसी किन्न हिँडेको मान्छेमा, असली खुसी गाउँमै रहेछ, खुसी किन्न हिँडेको मान्छेमा, असली खुसी गाउँमै रहेछ। Thank you sir.
कस्तो मिठो गाउनुभयो।
हजुर सर।
सङ्गीत क्षेत्रमा आफ्नो ज्यान समर्पित गरेर बाँच्न सकिन्छ?
हजुर सर। अब पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्र अब भन्दाखेरि हुन त सङ्गीतको कुनै बाउन्ड्री हुँदैन, म्युजिक हेज नो बाउन्ड्री भन्छ। त्यही पनि बजार व्यवस्थापन र बजारकरणको कुरा रूपमा हेर्ने भने नेपाल हाम्रो अलिकति सानो छ, यही माथि पनि विविधताको देश है। हरेक खालका विधाका गीतहरू यही क्षेत्रमा चलिरहँदाखेरि कलाकारहरू पनि थुप्रै हुनुहुन्छ। यो बजार सबैका कतिपय राम्रा सिर्जनाहरू पनि नचल्लान्, कतिपय राम्रा गायकहरू पनि ओझेलमा पर्नुभएको पर्दा पछाडि नै हुनुहुन्छ। त्यसको बिचमा सङ्घर्ष गर्दै गरेको हामी हो, हामी पनि कोही ठाउँमा चुकेका होला, कोही ठाउँमा लडेका होला, तर अलिकति गाह्रै छ गीत सङ्गीतमा चल्न सक्नलाई चाहिँ। किन भन्दा गीत सङ्गीतमा चल्नु भनेको पछिल्लो समयमा फलामको चिउरा चपाए जस्तो लाग्छ मलाई, व्यक्तिगत धारणा आफ्नो, र सङ्घर्ष चाहिँ गरिरहेछौँ। ठिक छ, अब आफूले रोजेको क्षेत्र, आफूलाई मनपर्ने क्षेत्र, दर्शकहरूले माया गर्नुभयो भने एकै रातमा पनि भविष्य बन्छ, आशा छ।
बन्छ। हो।
आफ्नो कर्ममा आत्मसन्तुष्टि लिनु नै ठुलो कुरा हो, त्यसमा चाहिँ तपाईँ हुनुहुन्छ।
हजुर एकदम हजुर सर।
ओके, अर्को गीत सुन्छौँ अब हामी।
यति बेला चाहिँ आदरणीय खेम दाईले गाउनुभएको हाम्रो नारायण कणेल सरको शब्दमा रहेको गीत एकदमै उजेली, मलाई आफैलाई पनि मनपर्ने गीत। दाई उहाँहरूको सिर्जनाबाट म एकदम प्रभावित छु। दाईहरूलाई एकदमै हृदयदेखि सम्मान गर्दै यति बेला यो गीत है त। चुलो बाल्न फुकेको आगो घर जलाउँछ भने त के लागो, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो उजेली, तर अझै खाटो रहिरह्यो, तर अझै खाटो रहिरह्यो।
आहा, कस्तो मिठो गीत गाउनुभयो, धन्यवाद यहाँलाई।
Thank you sir.
लाइभ दोहोरीतिर व्यस्त नै हुनुहुन्छ?
ठिक छ सर, लाइभ दोहोरीहरू गइरहेको छ। भर्खरै गाएको भाकामा चाहिँ सर पनि हुनुहुन्छ, यो भाकामा छिटै हाम्रो लाइभ दोहोरी पनि आउँदैछ। लाइभ दोहोरी पनि गरिरहेको छु। हाम्रो अमिषा बहिनीसँग पछिल्लो समयमा गाएको छु र सम्भवतः तपाईँले यो भिडियो हेरिरहँदाखेरि युट्युब च्यानलमा गएर अमिषा बहिनीको र मेरो युट्युब पनि हेर्न सक्नु, दोहोरी पनि हेर्न सक्नुहुन्छ
ओम सेन्चुरी युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ।
युट्युब च्यानल। एकदम
सङ्गीत क्षेत्रमा लागिसकेपछि सम्झना लायक एउटा कुनै तितो पल छ?
एकदम छ सर। यो त त्यस्ता धेरै उतार चढावहरू गर्दै आयो। हिजोको दिनमा अडिसनमैबाट पनि सबैजनाको माया पाउँदा पाउँदै पनि राम्रो स्थानमा आउन सकिएन र कतिपय अवस्थामा चाहिँ आफूले राम्रो सिर्जना गर्दा गर्दै पनि आफू राम्रो गायक हुँ भनेर परिचय गराउन खोज्दा खोज्दै पनि यही सङ्गीतकै क्षेत्रका मानिसहरूले कतिपय अवस्थामा चाहिँ नयाँ भनेर गर्ने व्यवहारहरू सर, जिन्दगी भनेकै दुःखको र सुखको उकाली ओह्राली हो भन्छन्। कुनै न कुनै दिन ओह्रालीमा भएको मान्छे उकाली जानु पर्ला, उकाली भएको मान्छे ओह्राली आउनुपर्छ। पक्कै पनि त्यो ठाउँमा पनि हामी कुनै दिन पुगौँला। गुल्मीको गीतहरू मैले थुप्रै गाइसकेको छु सर। गुल्मी आप्चोरको डकुमेन्ट्री गीतदेखि लिएर मैले घुम्टी घुम्टी रोडमा उहाँहरूले यहाँ दर्शक महानुभावहरूले रुचाइदिनु भएको थुप्रै लाइभ दोहोरीका टुक्काहरू पनि गाएको छु। कति अवस्थामा तपाईँले यस्तो गीतहरू गाउनु भएको छ, किन गुल्मीमा आउनुहुन्न, महोत्सवमा आउनुहुन्न, गुल्मी महोत्सवमा भनेर धेरैजनाले सम्झिँदा चाहिँ त्यहाँनिर चाहिँ अभाव खड्किँदो रहेछ। ठिक छ, आदरणीय दाईहरूको माया एक न एक दिन पाइनेछ, दाईहरूले बोलाउनुहुन्छ, त्यही हो।
त्यही हो। ओके, अब अझै एउटा खुसी हुन्छ नि कुनै गीत तपाईँले गरिसकेपछि अथवा कुनै पनि सङ्गीतभित्र तपाईँले गरेको कामबाट म एकदमै खुसी भएँ भन्ने एउटा एकदम सुखद पल?
हजुर हजुर। अब छ सर एकदम। मैले पहिला यो सबैभन्दा बढी चाहिँ हुन त हामीहरू यो तिनजनाले गाउँदै गर्दा धेरैजनाले खेम दाईको गीत पनि भन्नुहुँदो रहेछ। मैले पनि आवाज भर्ने मौका पाएको थियो। मेरो त्यहाँभन्दा अगाडि कुनै पनि गीत मिलियन पनि गाएको थिएन। धोबी बगाएर दाईको लोभी नजर मिलियन जाँदाखेरि चाहिँ एउटा छुट्टै खालको खुसी भएको थियो। त्यसपछि हाम्रो विनिता कुमार बहिनीको आधारित जीवनमा आधारित मलाई अहिलेसम्मै आफूले गाएको र सिर्जना गरेको गीतमध्येको उत्कृष्ट गीत लाग्ने र स्वरमा पनि मैले न्याय गरेर गीत गाए जस्तो चाहिँ ए मेरो बाबा जिटिभी नेपालबाट आएको गीत त्यो थियो र यिनी गीतहरू एकदम सम्झिन चाहन्छु। र हुन त गीत चलेर पनि ए मुना गीत चल्यो तर दाईको त्यो नराम्रो खबरले गर्दा त्यति खुसी हुन पाइएन सर।
ओके, त्यो गीत थोरै सुन्न सक्छौँ हामी?
ए बाबा, ए मेरो बाबा।
हजुर।
ओके। आए परदेश धेरै रहर बोकेर, सबै सपना खिरमा गोखेर, तडपिरहेछु म त अस्पताल खाटैमा, न श्रीमती न धन भो हातैमा, ए छोरी नरो तिमी फोनैमा धर्केर, छिटै निको भइआउँछु फर्केर। नरो तिमी फोनैमा धर्केर, छिटै निको भइआउँछु फर्केर।
कस्तो मिठो गीत गाउनुभयो।
हजुर सर।
अब तपाईँको यो सङ्गीत जीवनभित्रको एउटा धन्यवादको पात्रको नाम सोधेँ भने मैले?
हजुर। अब धन्यवादको पात्रमा एकजना मात्रै भन्न लाग्यो भने त थुप्रै हुनुहुन्छ साथ सपोर्ट दिने मलाई गीत सङ्गीतमा। अब हुन त सबैजनाको साथ छ, तपाईँहरूको पनि साथ छ, पछिल्लो समयमा सबैजनाको दर्शक महानुभावहरूले साथ दिनुभएको छ। र गीत सङ्गीतमा औपचारिक रूपमा मलाई छिराउने आदरणीय हाम्रो समीक्षा विशी दिदी हुनुहुन्छ, उहाँसँग मैले पहिलो गीत गाएको थिएँ। र दिदीको श्रीमान हुनुहुन्छ आदरणीय भिनाजु खिम बस्याल नेचुरल भिनाजु, उहाँ दुईजनालाई धेरै धेरै सम्झिन चाहन्छु। र त्यस्तै गरेर काठमाडौँमा त्यति बेलाको अवस्थामा पनि काठमाडौँ जस्तो ठाउँमा आएर सदैव साथ दिइरहने, अहिलेसम्म पनि एकदमै साथ दिने प्रिय साथी समर्पित शुक्र, उहाँलाई पनि सम्झिन चाहन्छु।
अवश्य पनि यहाँका गीतहरू धेरै मन पराइरहनु भएको छ दर्शकले र आगामी साङ्गीतिक जीवनको पनि यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद सर।
र अन्तिममा जाँदा जाँदै हामी एउटा गीत सुनेर बिदा हुन्छौँ अब।
यति बेला चाहिँ यहाँहरूले एकदमै टिकटकमा पनि अहिले पनि पछिल्लो समयमा मैले इन्द्रेणीमा गएको, अलि पहिला नै गएको हो, तर अहिलेसम्म पनि यहाँहरूले अत्यन्तै रुचाइदिनु भएको एकदमै मिठो गीत कपाल कोरेर थोरै गाउन चाहन्छु है त।
ओके।
यो गीतको सर्जक आदरणीय खेम दाई लगायतको सम्पूर्ण टोलीलाई धेरै धेरै सम्झिँदै पृथ्वी थकाली दाईलाई पनि धेरै धेरै सम्झना गर्दै यति बेला कपाल कोरेर गाउन चाहन्छु। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, कसरी जाने हो म यहाँलाई छोडेर, ए कसरी जाने हो मायालाई छोडेर।
आहा, यो सँगै
हजुर,
तपाईँलाई ओम सेन्चुरी भनेर चिन्नु हुनेलाई के भन्नुहुन्छ?
सर्वप्रथम त यति बेला सार्थक मझेरी टिभी हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आदरणीय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति बेला यो मिठो कुराहरू राख्ने, कुराकानी गर्ने अवसर दिनुभयो र अहिलेसम्म सम्पूर्ण माया गर्नुभएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यो माया निरन्तर रहिरहोस्, कतै सुधार्न पर्ने कुराहरू छन् भने पक्कै पनि दिनुहुनेछ भन्दै सदैव माया गरिदिनु होला।
दर्शक महानुभाव, तपाईँलाई कस्तो लाग्यो ओम सेन्चुरीको आवाज अनि गीतहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट मार्फत प्रतिक्रिया राख्न नबिर्सनुहोला। अहिलेको लागि हामी ओझेल पर्छौँ। यस्तै भिडियोको लागि हामीसँग फलो गरेर जोडिनुहोला र भिडियोलाई टक्क एक लाइक हानिदिनु होला र अत्यन्तै सेयर गरिदिनु होला। म प्रकाश टन्डन अहिलेको लागि ओझेल पर्छु। यहाँहरूको बाँकी समय शुभ रहोस्। धन्यवाद।